विवादित धर्मगुरु रामबहादुर बम्जन सम्पत्ति शुद्धिकरणको अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले उनलाई थुनामा राख्ने आदेश गरेपछि मलङ्गवा कारागार चलान गरिएको हो। गत फागुन 5 गते बम्जन विरुद्ध 8 करोड 59 लाख रुपैयाँ बराबरको अवैध कारोबार गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर गरिएको थियो। त्यतिखेर उनी बाल यौन दुर्व्यवहारको कसुरमा दोषी ठहर भई कारागारमा कैद भुक्तान गरिरहेका थिए। जिल्ला अदालत सर्लाहीले उनलाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 3(6 अनुसारको कसुर गरेको ठहर गरेको थियो। जिल्ला अदालतले उनलाई 10 वर्ष कैदको सजाय तोकेको थियो। पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला पनि भएको थियो। तर उच्च अदालत राजविराजले उनी विरुद्धको मुद्दा हदम्याद बाहिरको भन्दै खारेज गरिदिएको थियो। न्यायाधीश द्वय नरेश्वर भण्डारी र खेमराज भट्टको संयुक्त इजलासले गत चैत 6 गते गरेको फैसलामा हदम्याद नघाएर ल्याएको अभियोग पत्रको विषयवस्तुमा प्रवेश गर्न आवश्यक नै नभएको उल्लेख गरिएको छ। उक्त फैसला लगत्तै बम्जन कारागार मुक्त भएका थिए। सोमबार सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको प्रतिवादका लागि अदालतमा उपस्थित भएका उनलाई तत्काल प्राप्त प्रमाणले निर्दोष मान्न नसकिने भन्दै थुनामा पठाउने आदेश भएको हो। बम्जन विरुद्ध 4 जनालाई बेपत्ता बनाएको, एकजनाको हत्या गरेको र एक अनुयायीमाथि यौन हिंसा गरेको आरोपमा जाहेरी परेको थियो। 2080 सालको पुसमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको बुढा नीलकण्ठ स्थित एक घरबाट उनलाई पक्राउ गरेको थियो। त्यसअघि प्रहरीले लामो समयसम्म पक्राउको प्रयास गरे पनि असफल भएको थियो। पछिल्लो पटक 3 महिना पछ्याएर उनलाई पक्राउ गर्न सफल भएको थियो। बुढा नीलकण्ठमा उनलाई पक्राउ गरेर घरमा खानतलासी लिँदा विभिन्न देशका मुद्रा फेला परेका थिए। उनको घरबाट सीआईबीले 3 करोड 3 लाख नेपाली रुपैयाँ र अरू 17 देशका मुद्रा 30,92,000 रुपैयाँ बराबरका बरामद भएका थिए। उक्त रकमको वैधानिक स्रोत खुलाउन नसकेपछि सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएको हो।